यो हो च्यानल आरआर ब्युटिफुल फेथ, सबैको लागि नयाँ आशा।
हाम्रो जीवनका केही अनुभवहरू, हाम्रो जीवनको यात्राहरू तपाईँको अगाडि बाँड्नको लागि हामी यहाँ उपस्थित छौँ।
है, हामी परिवार स्वागत गर्न चाहन्छौँ। हाम्रो जीवनको यात्राको केही अनुभवहरू लिएर हामी यहाँ तपाईँहरूको माझमा आएका छौँ।
And praise the Lord, hallelujah. Okay, परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई महिमा भएको होस्। ओके, हामी दुईजना husband wife, she is my wife, मेरो पत्नी। I am so blessed, म एकदमै आशिषित छु। उहाँलाई मेरो जीवनको साथीको रूपमा प्रभुले मलाई दिनुभएकोमा एकदमै म खुसी छु, आनन्दित छु अनि प्रभुलाई उहाँको जीवनको लागि धन्यवाद दिन्छु। र विशेष गरी म एकदमै आज खुसी छु, उत्साहित छु, किनभने म पहिलोचोटि भनौँ है मेरो वाइफसँग, मेरो प्रियसँग यसरी लाइफमा तपाईँसँग आएर यसो हाम्रो जीवनको अनुभवहरू, हाम्रो जीवनको अहिलेसम्मको यात्राहरू तपाईँको अगाडि बाँड्न हामीले यो मौका पाइरहेको छ।
यस, म पनि एकदमै एक्साइटेड छु है। यो पनि मेरो जीवनको फर्स्ट टाइम हो, म लाइभ आइरहेको छु मेरो श्रीमतीसँग। अनि म धेरै आशिषित छु अनि म धेरै एक्साइटेड पनि छु तपाईँहरूलाई केही कुराहरू बताउनु लागि।
हामीसँग एक घन्टा समय छ र जीवनको यात्राको कुरा जब हामी गर्छौँ, लामो यो हाम्रो यो 9 years of journey experience भन्दा पनि हुन्छ। तपाईँको अगाडि हामी बाँड्न गइरहेको छौँ 9 वर्षको यात्रा, होइन? 9 वर्ष एकदम खुसी छौँ हामी तपाईँको अगाडि यो 9 वर्षको यात्रा एक घन्टाभित्र हामी केही कुरा तपाईँहरूको अगाडि बाँड्न हामी गइरहेका छौँ।
हजुर।
र सबैभन्दा पहिलो कुरा फेरि एकपल्ट हामी आफ्नो परिचय दिन चाहन्छौँ। ओके, म पल गुरुङ, पास्टर पल गुरुङ, हालैमा अहिले सिलगढीमा बसिरहेको छु र परमेश्वरले दिनुभएको सेवकाईलाई परमेश्वरले जसरी अगुवाई गर्नुभएको छ त्यो अनुसार सेवकाई गरिरहेको छु, एउटा मण्डलीको पास्टर, न्यू कभनेन्ट चर्चको पास्टरको रूपमा। अनि मेरो बारेमा अलिकति तपाईँलाई परिचय दिनु पर्दाखेरि वास्तवमा म यस ठाउँमा नागाल्यान्ड कोहिमाबाट आएको हो। मेरो परिवार, मेरो आमा बाबा, मेरो दाजुभाइहरू प्रायः नागाल्यान्डमा हुनुहुन्छ। अनि मैले प्रभुलाई नागाल्यान्डमा हुँदा नै कोहिमामा साल 2003 मा प्रभुलाई मैले ग्रहण गरेँ र प्रभुलाई ग्रहण गरेपछि मैले मेरो जीवन प्रभुलाई अर्पण गरेँ उहाँको सेवाको निम्ति। र म खुसी छु आज प्रभुले मलाई यो ठाउँमा ल्याउनु भयो। म एउटा हिन्दू परिवारबाट जन्मियो, हुर्कियो अनि हाम्रो परिवार शाखा सन्तानमा म पहिलो व्यक्ति जसले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेँ। त्यति बेलाको अनुभवमा प्रभुलाई सुरु सुरुमा ग्रहण गर्दाखेरि धेरै चुनौती आए जीवनमा, धेरै चुनौती सामना गर्नु पर्यो। यहाँसम्म मैले आफ्नो आमा बाबाको घर, मैले आफ्नो दाजुभाइलाई छोड्ने अवस्था पनि आए, छोडेर प्रभुको सेवा गर्नका लागि, प्रभुको महिमा गर्नका लागि। र जे होस्, जीवनको हरेक क्षेत्रमा, हरेक गोरेटोमा प्रभुले साथ दिनुभएको लागि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, मेरो परिचय म तपाईँलाई दिन चाहन्छु। मेरो नाम ग्रेस अनि मेरो माइत चाहिँ लाटपुन्चर हो। म लाटपुन्चरबाट हो। अनि म चाहिँ इसाई परिवारबाट नै जन्मेको हो। अनि मेरो बाबा पास्टर हुनुहुन्छ अनि सेवकाईमा हुनुहुन्छ। अनि हामी चाहिँ 5जना दिदीबहिनीहरू हो। अनि म चाहिँ काइली, अनि म 4 नम्बर काइली है, म काइली छोरी हो। अनि म चाहिँ एउटा इसाई परिवारबाटै जन्मेको हो। अनि परमेश्वरलाई चाहिँ महिमा भएको होस् है। अनि परमेश्वरले एउटा सुन्दर परिवार, मेरो आमा बाबा एउटा सुन्दर परिवार परमेश्वरले दिनुभयो।
ओके, सो यो थियो हाम्रो परिचय। अनि यति बेला हामीले हाम्रो परिचय दिँदै गर्दाखेरि परमेश्वरको अनुग्रहलाई हामी सम्झिन्छौँ, उहाँको कृपालाई हामी सम्झिन्छौँ हाम्रो जीवनमा, विशेष गरी मेरो जीवनमा परमेश्वरले गर्नुभएको महान अनुग्रह, कृपा र उहाँले मलाई दिनुभएको बोलाहटको निम्ति म प्रभुलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी मेरो श्रीमतीको जीवनमा परमेश्वरले महान ठुलो अनुग्रह गर्नुभएको छ अनि उहाँको जीवनमा परमेश्वरको ठुलो योजना छ। उहाँ जन्मिँदै नै परमेश्वरले ठुलो आश्चर्य काम उहाँको जीवनमा, परिवारमा गर्नुभएको छ। अलिकति म त्यो कुरा पनि सेयर गर्नु।
मेरो यो गवाईलाई भन्नुपर्दाखेरि चाहिँ लामो छ धेरै है, म तपाईँलाई एक्सप्लेन गरी बुझ्न सक्दिनँ, हामीको समय छैन। अनि म केही त्यो बुद्धाहरू मात्रै भन्न चाहन्छु है। अनि म चाहिँ जन्मिँदै नै आमाको गर्भमा नै म चाहिँ मरेको जन्मेको हो। अनि जब जन्मेँ है, अनि त्यहाँ धेरैवटा कुरा छ, त्यो बिचमा भन्नुपर्छ, त्यो ग्यापमा धेरैवटा कुरा छ, म भनिबस्न सक्दिनँ। अनि त्यसरी म मरेको जन्मिँदाखेरि चाहिँ हाम्रो परिवारमा चाहिँ है, खबस परिवारमा चाहिँ पहिलो है यस्तो अब त्यहाँनिर यस्तो सिचुएसन आयो है, जहाँ चाहिँ एउटा बालक चाहिँ अब मृत्यु अवस्थामा जन्मियो। अनि मेरो बाबा, मेरो मम्मी अनि जब मेरो बोजूहरू हुनुहुन्थ्यो, सम्पूर्ण परिवारहरू चाहिँ प्रार्थना गर्नु थाल्नुभयो है। अनि प्रार्थना गर्दा गर्दा परमेश्वर चाहिँ बाबासँग बोल्नुभयो। अनि त्यहाँभित्र धेरैवटा कुरा छ, धेरैवटा कुराको विषयमा परमेश्वर बाबासँग बोल्नु हुँदाखेरि चाहिँ अनि जब मेरो बाबा, मेरो मम्मी, परिवारहरू एक प्रार्थना गर्न थाल्नुभयो है, तब चाहिँ परमेश्वरले फेरि पनि है मेरो जीवनमा एउटा जीवनको सास फुकिदिनु भयो भनौँ न है। अनि म चाहिँ मरिसकेको, अब चाहिँ फ्युनरलको लागि लानुपर्छ भनेर चाहिँ मलाई लुगामा, बोरामा, प्लास्टिकमा पोको पारेर चाहिँ अहिले पनि त्यो भन्नुहुन्छ बाबाहरूले, त्यो बेड मुनि चाहिँ मलाई यसरी हालेको भन्नुहुन्छ है, देखाउनु पनि भयो त्यो जग्गाहरू है। म जब बढेर गएँ है, अनि हालिसकेको। अनि तर जब परमेश्वरको आवाज बाबालाई दिनुभयो है, अनि जब परमेश्वरको आवाज बाबालाई दिनुभयो, अनि बाबाले चाहिँ त्यो कुराहरू लिएर परिवारसँगै भएर जब मलाई हातमा लिएर जब प्रार्थना गर्नु थाल्नुभयो, तब चाहिँ फेरि पनि मेरो शरीरमा चाहिँ तातोपना आयो भनेर है उहाँले भन्नुहुन्छ। प्रभुले फेरि पनि मलाई चाहिँ नयाँ जीवन दिनुभयो है। अनि आज है म यहाँ छु है, म प्रभुलाई साँच्चै धेरै धन्यवाद दिन्छु। अनि प्रभु, अनि मलाई यो कुरा थाहा छ कि परमेश्वरको योजनामा नै म यहाँनिर छु।
हालेलुया, आमेन।
हालेलुया।
प्रभु महान हुनुहुन्छ। हालेलुया।
Yes.
प्रभुलाई धन्यवाद होस्। ग्रेसलाई प्रभुले नयाँ जीवन दिनुभयो मेरै लागि। प्रभुलाई धन्यवाद होस्। हालेलुया। परमेश्वरको एउटा ठुलो योजना छ हाम्रो जीवनमा, हामी थाहा गर्छ त्यो कुरालाई। वेल, हाम्रो व्यक्तिगत परिचयलाई हामी त्यति साह्रो तपाईँलाई एकदमै गहिराइमा लान चाहँदिनँ, किनभने हाम्रो व्यक्तिगत गवाई, व्यक्तिगत परिचय भन्दा पनि हाम्रो जीवनको अनुभव, सेवकाईको अनुभव, ती कुराहरू तपाईँको अगाडि हामी गर्नेछौँ। त्यही कारण हाम्रो व्यक्तिगत परिचयलाई हामी यतिमै राख्छौँ। र यति बेला हामी अलिकति तपाईँलाई यो पनि भन्न चाहन्छौँ, हामी कसरी भेट्यौँ, how we met. अघि को पहिला भन्नु, म भन्नु? ओके, एनिवे, हाम्रो भेटघाट कसरी भयो भन्दाखेरि म एउटा मिसनरी प्रभुको सेवकाईको निम्ति नागाल्यान्डबाट म 2006 सालदेखि चाहिँ नागाल्यान्डबाट यो हिमाली भेगमा, दार्जिलिङ भेगमा, सिक्किममा अनि नेपालको विभिन्न भेगमा प्रभुले मलाई एउटा मिसनरीको रूपमा मण्डली मण्डलीमा सेवा गर्दै लानु, सेवा पुरा लानुभयो। अनि म सेवकाईको क्षेत्रमा, सेवकाईको दौरमा एउटा मिसनरी, एउटा जवान मिसनरी है, अहिले पनि जवानै छु म, तर त्यति बेला चाहिँ म कलिलो थियो भनौँ न, अझै जवान थियो। त्यति बेलाको अवस्थामा, त्यति बेलाको उमेरमा म एउटा मिसनरीको यात्रामा हुँदाखेरि तपाईँलाई भन्नुपर्दाखेरि म नेपालमा त्यति बेला सेवकाई गरिरहेको थिएँ र नेपालमा एउटा ठुलो सेवकाई को आयोजन भएको थियो र विशेष गरी भुटनिस नेपाली रिफ्युजी क्याम्प जो नेपालमा शरणार्थी भएर उहाँहरू बसिरहनु भएको थियो त्यति बेला। अनि त्यति बेलाको समयमा एउटा ठुलो उहाँले एउटा ठुलो कन्फरेन्स अर्गनाइज गर्नुभयो। त्यो चाहिँ एउटा कन्फरेन्सको नाम नै हिस्टोरिकल कन्फरेन्स, एउटा ऐतिहासिक भुटनिस नेपाली क्रिस्चियन नेपालीहरूको एउटा ऐतिहासिक कन्फरेन्स। अनि त्यो कन्फरेन्समा चाहिँ विशेष गरी पास्टर प्रमोद राई हिजो जसले तपाईँको अगाडि उहाँको जीवनको अनुभव अनि यात्राको कुरा भन्नुभयो, पास्टर प्रमोद राई अनि पास्टर न्यामा मेरिना दिदी। बाई the way, Marina दिदी चाहिँ उहाँको चाहिँ दिदी, माइली दिदी हो। अनि पास्टर प्रमोद चाहिँ मेरो सानो दाजु, मेरो दादा हुनुहुन्छ। अनि हिजो उहाँको पालो, आज चाहिँ अब हाम्रो पालो भएछ, राम्रो मिलेछ। प्रभुलाई धन्यवाद होस् यी सबै कुराको लागि। सो म पास्टर प्रमोदलाई त्यति बेला मेरो भेटघाट भयो र त्यति बेला लिभिङ वर्सिप मिनिस्ट्री उहाँहरू टिम आराधनाको लागि उहाँहरू आउनुभएको थियो र त्यति बेला मैले पनि जस्ट एक दुई सेसन बोल्ने मौका पाएँ प्रभुको वचन। र त्यति बेला उहाँसँग भेटघाट हुँदाखेरि चाहिँ त्यो भेटघाट चाहिँ मेरो लागि परमेश्वरबाट नै एउटा डिभाइन कनेक्सन भनौँ न, डिभाइन कनेक्सन भयो। त्यसपछि यो कन्फरेन्सपछि उहाँको कन्ट्याक्ट नम्बर मैले लिइराखेँ, फोन नम्बर मैले लिइराखेँ, किनभने म एकदमै सेवकाईको क्षेत्रमा, सेवकाईको यात्रामा बेसी म ट्राभलिङ गर्थेँ। अनि ट्राभलिङ गर्दाखेरि जहिले पनि सिलगढी भएर जानुपर्ने है, सिलगढीमा बास बस्नुपर्ने। अनि त्यति बेलाको अवस्थामा मलाई पास्टर प्रमोदको ठिक्कै कन्ट्याक्ट नम्बर पाएँ अनि उहाँसँग एकदमै मेरो सम्बन्ध बिस्तारै बिस्तारै बढ्दै गयो, राम्रो हुँदै गयो। अनि म सिलगढी आउँदाखेरि जहिले पनि उहाँलाई फोन गर्थेँ अनि म भन्थेँ म आउँदैछु भनेर। अनि त्यति बेला म मेरिना पास्टर न्यामा दिदीलाई म भाउजू भन्थेँ। एकदमै हाम्रो सम्बन्ध त्यस्तो खालको थियो। अनि आउजाउ गर्दै गर्दाखेरि चाहिँ जसरी उहाँसँग मेरो सम्बन्ध बढ्दै गयो। त्यति बेला चाहिँ मैले ठिक्कै ग्रेसलाई है, ग्रेसलाई मैले उसको दिदी पास्टर प्रमोद मैले आएँ। तर जब पहिलोचोटि भेटेँ, यो होइन कि हाम्रो लभ स्टोरी, हाम्रो प्रेम अलिकति भन्नु पर्दाखेरि हाम्रो लभ स्टोरी एकैचोटि भएको होइन, यसरी
पहिलो नजर भयो।
के भन्छ, पहली नजर प्यार हो गया होइन, त्यस्तो त्यस्तो चाहिँ किनभने म जस्ट सेवकाईको क्षेत्रमा एकदमै व्यस्त, यताउति कुदिरहेको अनि त्यहाँ आएर बिसाइरहेको, त्यति साह्रो याद पनि हुन्थ्यो। अनि बिस्तारै बिस्तारै म अनि विशेष गरी जब भेटघाट अलिकति बेसी हुनु थालेँ, त्यहाँदेखि चाहिँ साँच्चै भन्नुपर्दाखेरि चाहिँ अब फिलिङ्स आउनु थाल्यो भनौँ न। अब म ग्रेसप्रति मेरो एट्र्याक्सन, म एकदमै एट्र्याक्ट हुन थालेँ।
मलाई त थाहा थिएन होला,
अनि विशेष गरी जब बिस्तारै बिस्तारै मैले एक दिन उसको टेस्टिमोनी सुनेँ नि प्रभुले उसको दिनमा, वा, त्यसले मलाई एकदमै इन्सपायर भयो। अनि त्यहाँदेखि कुछ कुछ होने लाग्यो भनौँ न है। त्यहाँदेखि अब उसको पनि त्यति बेला मेरो भेटघाटको बेलामा उसको पनि अलिक एक्सपिरियन्स।
मलाई थाहा थिएन होला है त्यो कुरा। अनि मैले भेनाकबाट सुनेको है। अनि उहाँले त्यहाँ सेवकाबाट आउनु हुँदाखेरि म कोही कोही बेला छुट्टीतिर जान्थेँ भेनाको घरमा, दिदी भेनाको घरमा है। अनि त्यसलाई सुनेको एकजना प्रभुको दास छ, सानो छ तर प्रभुले महान रूपमा चलाउनु भएको छ भनेर चाहिँ भनौँ त्यो कुरा गरेको मैले सुनेको। भेट्नु चाहिँ मन थियो है, अब यस्तो सानो अब मान्छे, अब सानो केटा, अब है सानो मान्छे, अब सानो उमेरमा प्रभुले चलाएको भन्दा अब एक्साइटेड नि, अन्त भेट्नु चाहिँ मन थियो है। तर त्यस्तो केही फिलिङ्स चाहिँ थिएन। अनि उहाँलाई चाहिँ मेरो दिदीहरू जब पोखाइ जुत्तामा बस्नु त्यति बेला मैले देखेको, अहिले पनि थाहा छैन उहाँको अनुहार यस्तो थियो उस्तो थियो केही थाहा छैन। एउटै कुरा थाहा छ, कालो ज्याकेट लाउनु भएको थियो। अनि उहाँले के भन्छ त्यो इयरफोन लाउनु भएको, सेतो इयरफोन, त्यति मात्रै याद छ, अरूलाई केही थाहा छैन। अन्त अब पास्टर भनेपछि एउटा डर पनि थियो क्या, अब बेसी खालि चाहिँ भेना चिनाउनु भयो, एकजना पास्टर आउनु भएको छ भन्नुभयो, जयमसीह पास्टर भने त्यति मात्रै हो। त्यहाँदेखिको म उहाँको नजिक पनि आएन, उहाँको छेउ पनि परिनँ म त्यहाँदेखिको।
त्यसपछि अब त्यो हामी एकअर्कासँग यसो परिचय हुँदै गएँ, उहाँको बारेमा मैले सुन्दै गएँ। अनि त्यसपछि अब मलाई पनि त्यति बेला अब मैले प्रार्थना गरिरहेको थिएँ, प्रभु मेरो जीवनसाथीको लागि मैले प्रार्थना गरिरहेको थिएँ। अनि जब म एकदमै ग्रेसप्रति आकर्षित हुँदै गएँ होइन, उसको जीवन कुराहरू सुनेर अनि विशेष गरी उसलाई देखेर बिस्तारै बिस्तारै जसरी उसलाई मैले चिन्न थालेँ, एकदमै ऊप्रति मेरो माया बढ्दै गयो। अनि फाइनली भनौँ न, अब लामो छ, अब छोटकाटमा होइन, फाइनली मैले उसलाई प्रपोज गरेँ। अनि प्रपोज गरेपछि अब उसले भन्छ रेस्पोन्स, उसले कसरी मलाई रेस्पोन्स दिए
मैले त अब उहाँले प्रपोज गर्नुभयो, फोनद्वारा गर्नुभयो तपाईँले है, अन्त मैले सोचेको पनि थिइनँ।
फोनले।
उहाँले अब त्यस्तो है, उहाँले म त के भन्नु, मैले त सिधै अब प्रार्थना गरौँ भनेर मैले भनेँ, प्रार्थना गरौँ। अब मैले चाहिँ मेरो परिवारले जे डिसिसन गर्नुहुन्छ म चाहिँ त्यसमा नै अब हात उठाउने, मैले चाहिँ त्यो निर्णय गरिसकेको थिएँ त्यति बेला। अनि उहाँले फोन गर्नुभयो, अनि मैले यो चाहिँ प्रार्थनामै राखौँ भनेर मैले त्यति नै भनेँ।
अनि त्यो चाहिँ भनिदिउँ न, पसेना जेल भयो।
तपाईँ मम्मीसँग बात गर्नु, अनि त्यो तपाईँको मम्मीलाई त्यहाँको तपाईँको मम्मीसँग बात गर्नु।
हो, ओके, एनिवे, ओके then हाम्रो एकदमै हामी चाहिँ एकदमै के भन्नु, एउटा साथी जस्तो, साथी साथी जस्तो हामी छौँ। हाम्रो जीवन, हाम्रो जीवनमा हाम्रो सँगै हामी बस्दाखेरि हामी एकअर्कासँग हामी रिसाउँछौँ पनि, हामी डिस्कस पनि गर्छौँ, अनि हामी मिली पनि हाल्छौँ हामी।
होइन, छिटो मिलिहाल्छ।
अनि फेरि हामी साथी साथी, हामी साथी साथी जस्तै हो। त्यही कारण हामी यसरी नै हाम्रो बातचित हुन्छ। जसरी तपाईँहरूलाई हामी एकदमै नर्मली हामी बोलिरहेको छ जस्तो हामी छौँ त्यसरी बोलिरहेको छु। ओके, मैले उहाँलाई प्रपोज गरेपछि जस्तै उसले भने प्रार्थना गरौँ, मैले पनि ठिकै छ प्रार्थना गरौँ। अनि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ
तपाईँ मम्मीसँग
अब प्रार्थना गर्दै गर्दा चाहिँ मलाई चाहिँ के भयो भन्दाखेरि सिलगढीमा जब म यहाँ आएँ, यो ठाउँमा आएँ, पास्टर प्रमोदद्वारा चाहिँ म यो ठाउँमा आएको। त्यही कारण म पास्टर प्रमोदलाई धेरै आदर गर्छु। अनि जस्तो चाहिँ किन नहोस्, म एकचोटि पास्टर प्रमोदसँग अनि मेरिना दिदीसँग चाहिँ बात गर्छु। अनि त्यति बेला एउटा कुरा पास्टर तीर्थ हामीसँग मसँग हुनुहुन्थ्यो। पास्टर तीर्थ र म चाहिँ त्यति बेला जोड कुरा हुन्थ्यो, दुई भाइको जोड कुरा हुन्थ्यो। अनि म सबै कुरा, मेरो सबै कुरा पास्टर तीर्थसँग सेयर गर्थ्यो। अनि मेरो विवाहको विषयमा पनि मैले ग्रेसको कुरा आउँदाखेरि चाहिँ पास्टर तीर्थलाई मैले सिधै भने, पास्टर तीर्थ यस्तो छ, पास्टर प्रमोदको साली ग्रेस म एकदमै मलाई मन पर्नु थाल्यो अनि प्रभुको इच्छा भयो भने म बिहा गर्न चाहन्छु उसँग। अनि प्रार्थना गर्दै गए पनि के हो, पास्टर तीर्थ अनुहार अगाडि आउनु थाल्यो हो, उसको अनुहार अगाडि आउनु थाल्यो, के हो म जान्दिनँ, तर प्रभुको इच्छा हो भने चाहिँ अब हुन्छ। त्यो अब जे जसो भए पनि पास्टर प्रमोदद्वारा आएको, पास्टर प्रमोदद्वारा चिनेको पास्टर प्रमोद र पास्टर नेमा मेरिनासँग चाहिँ बात गर्नुपर्छ भनेर पास्टर तीर्थलाई म सिधै लिएर पास्टर तीर्थ र म पास्टर प्रमोद र पास्टर नेमा मेरिनाको घरमा आएँ। त्यो रात पास्टर तीर्थ र म रातभरि सुत्नु पनि सकेन है। पास्टर तीर्थ पनि अब के भन्छ होला अब भनेर, अब किनभने सिधै जब मैले त्यो प्रपोजल उहाँको अगाडि पनि राखेँ, उहाँले पनि प्रार्थना गर्नुपर्छ भन्ने कुरा गर्यो। अनि यो यतिकै हुँदै गयो, प्रार्थना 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 हुँदै जाँदाखेरि चाहिँ अनि फाइनल्ली मैले यो कुरा चाहिँ यो प्रभुबाट हो भने चाहिँ अब त्यति बेला एउटा त्यति बेलाको आँट पनि मेरो कस्तो आँट है, सिधै मलाई के भयो भने अब है म चाहिँ अब ग्रेसको मम्मी र पापालाई म आफै अब फोन गर्छु, अब मेरो को छ र भनी जस्तो भएको थियो मलाई त्यति बेला। मैले पास्टर तीर्थलाई पनि भनेको थिएँ, मेरो त को छ र, अब तपाईँ नै छ, अब अरू को छ यहाँ, सबै परिवार नागाल्यान्डमा छ, आमा बाबा नागाल्यान्डमा छ, उनीहरू विश्वासमा हुनुहुन्न अनि मेरो कुरा उनीहरूले बुझिदिँदैन, त्यही कारण अब म आफै नै अब यो कुरालाई अघि बढाउनु पऱ्यो भनेर मैले सिधै फोन गरेँ बाबालाई, लाटपञ्चरमा पास्टर जर्जलाई, उहाँको बाबा अनि उहाँको मम्मीलाई मैले सिधै भने, जय मसीह भने, अब म तपाईँहरूसँग एउटा कुरा सेयर गर्न चाहन्छु, यदि प्रभुको इच्छा भयो भने म जीवनसाथीको लागि प्रार्थना गर्दैछु, तपाईँको छोरी ग्रेस लाई म मन पराउँछु, प्रभुको इच्छा भयो भने अनि तपाईँहरूले पनि चाहनुहुन्छ, इच्छा तपाईँले अनुमति दिनुभयो भने म ग्रेससँग सम्बन्ध राख्न चाहन्छु, यो सम्बन्धलाई बढाउन चाहन्छु भनेर मैले सिधै फोन गरेँ। अनि उहाँले एउटा कुरा भन्नुभयो, प्रार्थना गर्नुपर्छ, प्रार्थना गरौँ र हामी प्रभुको दासहरूलाई, हाम्रो पनि प्रार्थना यो हो, प्रभुको दासहरूलाई नै हामी छोरीहरू दिने। हिजो तपाईँले मेरिना दिदीबाट पनि सुन्नुभयो कसरी उहाँको परिवारबाट 5जना छोरीहरूलाई उहाँले एउटा प्रभुको दासहरूलाई नै दिने एउटा उहाँको प्रार्थना, उहाँको इच्छा, त्यो कुराहरू उहाँ गर्नुभयो।
यस।
अनि त्यसो हुँदा हुँदै अब बिस्तारै बिस्तारै अब सबै कुरा मिल्दै गयो, सबै कुरा मिल्दै गयो, बाटो खोलिँदै गयो। अनि फाइनली अब हाम्रो बिहा भयो। त त्योभन्दा अगाडि केही छ तिम्रो त्यो बिचमा?
त्यो बिचमा तपाईँले मम्मीलाई फोन गर्नु भएन, मम्मीहरू त एकदमै खुसी हुनुभयो। अन्त उहाँहरूले भन्नुभयो हामी त यस्तै प्रभुको दासहरू नै चाहिएको, किनभने सानोदेखिको त्यही हो है, त्यो भएर जस्तो भयो भने प्रभुको दासहरूसँग नै विवाह गर्नु, जस्तो गरिब होस् जस्तो पनि होस् तर परमेश्वरलाई प्रेम गर्ने व्यक्तिसँग नै तिमीहरू बिहा गर्नु है भनेर उहाँले मम्मी बाबाले यही शिक्षाहरू दिनुहुन्थ्यो। अनि उहाँले त्यो कुरा राख्दाखेरि उहाँ मम्मीहरू त खुसी, एकदमै मभन्दा ज्यादा खुसी उहाँहरू नै हुनुहुन्थ्यो है। मभन्दा ज्यादा चाहिँ उहाँहरू नै खुसी हुनुहुन्थ्यो है। अनि त्यहाँदेखि त्यो कुराहरू हुँदै हुँदै गयो। त्यहाँदेखिको अब मैले चाहिँ अन्त है मैले प्रार्थना गरेँ, मैले प्रभुलाई अब यसरी बातचित मारेको छु नि, मैले प्रभुलाई अब सुत्ने बेलामा त्यति बेला चाहिँ मेरो धेरै इन्फोर्समा बस्नुहुन्थ्यो है। अनि मैले के भन्छ त्यहाँदेखि बेलुका सुत्ने बेलामा त्यो कुराहरू आइरहेको छ, अब फ्यामिली पनि खुसी छ, अनि त्यो प्रपोजल पनि आइरहेको छ, अनि त्यो कुराहरू हुँदै जाँदाखेरि अन्त मैले सुत्ने बेला मैले प्रार्थना गरेँ होइन, प्रभु के हो मैले बुझिसकेको छुइनँ, तपाईँको योजना नै मेरो जीवनमा पुरा होस्, जस्तो होस् तर तपाईँको योजना मेरो जीवनमा पुरा हुनुपर्छ। अब यो प्रपोजल आइरहेको छ होइन, म के गर्नु, म अब है म सुन, अब म के गरौँ गरौँ अब है। अनि मैले भने अब यो साँच्ची नै तपाईँबाट हो भने चाहिँ मलाई तपाईँले केही न केही अब छनक हुन्छ नि, त्यो छनक चाहिँ तपाईँले मलाई दिनै पर्छ भने है। अन्त म प्रभुसँग प्रार्थना गरेँ है, तपाईँले मलाई छनक दिनै पर्छ, यो चाहिँ अब सबै त खुसी छ नि त, परिवार खुसी नै भयो है, अब म पनि त हुनु पऱ्यो नि त खुसी होइन, म भित्र पनि त यस उहाँ नै हो भन्ने कुरा त हुनु पऱ्यो नि त। अन्त त्यसरी नै मैले प्रार्थना गरेँ, अनि प्रार्थना गरेर चाहिँ म सुतेँ है, म सुतेँ। अन्त सुतेँ, अब म सुती पठाएछु। अनि त्यहाँदेखिको राति 3पल्ट है यस्तो आवाज आयो मलाई, ग्रेस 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 भन्यो। सेम हजुर सपना हो कि विपना, अहिलेसम्म म कन्फ्युजै छु है त्यो कुरा, अहिलेसम्म म कन्फ्युजै छु भरे अब त्यो सुति सपनै होला है, तपाईँ नै बोल्नुभयो सेम तपाईँको जस्तो नि स्वर, अब जस्तो हामी बोल्दैछ नि त्यसरी नै तपाईँले 3पल्ट चाहिँ मलाई अब कानमै आएर ग्रेस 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 भन्नुभयो।
सपनामा?
म त जुरुक्कै उठी पठाएछु कि भरे सपनामा रहेछ। हेरेँ पनि मैले, मलाई के त विश्वासै भएन, अहिलेसम्म पनि मलाई अब त्यो आवाज सुन्दा नि मलाई अचम्मै लाग्छ कि। अन्त मैले यताउता हेर्छु अँध्यारो न अँध्यारो छ। अनि त्यहाँदेखिको मैले सोचेँ, हो मैले प्रार्थनामा सोचेको थिएँ कि है, अनि त्यहाँदेखिको मैले त्यहाँदेखिको कहिले भोलि बिहान हुन्छ र म मेना दिदीसँग चाहिँ यो बात भनौँ भनेर है। अनि बिहान भयो त मेना दिदीलाई मैले भने, मेना दिदी म त यस्तो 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 गरेको थिएँ, यसरी प्रार्थना गरेको थिएँ है। अनि प्रार्थना गर्दा यस्तो यस्तो आवाज आयो, सेम दादाकै आवाज हो। उहाँले, मैले त्यसलाई दादा भन्थेँ, मलाई सेम दादाको आवाज हो, तिनपल्ट मलाई आवाज यस्तो आयो भन्दा उहाँले भन्नुभयो यो चाहिँ प्रभुको योजनामा नै छ है, प्रभुको योजना छ तिमीहरूको जीवनमा भने उहाँले एकदम मलाई एन्करेज गर्नुभयो।
हालेलुया।
उहाँले मलाई भन्नुभयो, त्यहाँदेखिको मलाई पनि विश्वास गर्नु थालेँ, यस प्रभु हे तपाईँको योजना छ भने है यस यसै भयो।
त्यसपछि फाइनली हामी मग्नी भयो, हाम्रो सौतानी भयो, सौतानी पछि मग्नी, अनि मग्नी बाद विवाह।
Yeah.
हाम्रो अक्टोबर 7, 2011मा हाम्रो विवाह भयो। अहिले 9 वर्ष भयो हाम्रो वैवाहिक जीवन भएको। हालेलुया, Praise the Lord.
Amen.
प्रभुलाई महिमा भएको होस्।
Praise the Lord.
हाम्रो एनिभर्सरी चाहिँ 7 अक्टोबर हो। अनि उसको बर्थडे चाहिँ 28 March, मेरो बर्थडे भनिदियो।
Mark 14 August.
प्रभुलाई धन्यवाद होस्। हालेलुया।
Amen.
Okay, अब हाम्रो विवाह भयो 2011 7 अक्टोबरमा। र त्यति बेला म कालिम्पोङमा बस्थेँ। कालिम्पोङमा एउटा मिसनरीको रूपमा मैले सेवकाई गरिरहेको थियो। अनि विवाह भएपछि हामीले हाम्रो फ्युचरको लागि हामीले कन्सिडर गर्न थाल्यौँ। अनि एकदमै प्रभु साँच्चै नै तपाईँको इच्छा के छ हाम्रो लागि, तपाईँले कस्तो खालको सेवा गरेको चाहनुहुन्छ हाम्रो जीवनबाट। लामो छ त्यो गवाईहरू, अनुभवहरू। र फाइनली प्रभुले हामीलाई 2012मा सिलगढीमा प्रभुले हामीलाई प्रभुले ल्याउनु भयो हामीलाई। अनि हामी सिलगढीमा नै हामी झर्ने अनि सिलगढीमै बसेर हामी सेवकाई गर्ने हामीले निर्णय ल्यायौँ। किन भन्दाखेरि हाम्रो सेवकाईको दौरानमा सिलगढी चाहिँ एउटा सेन्टर भएको कारणले गर्दाखेरि, अनि म एउटा नागाल्यान्डबाट आएको मान्छे, अनि एउटा मिसनरीको रूपमा विभिन्न ठाउँमा जानुपर्ने, अनि त्यति बेला चाहिँ अब यो जहिले पनि अब सिलगढीमै भएर जानुपर्ने, सिलगढी चाहिँ एकदमै मेन सेन्टर भनौँ न। त्यही कारण मेरो हार्ट, मेरो हृदय पनि सिलगढीप्रति गयो। अनि परमेश्वरको इच्छामा हामीले प्रार्थना गरेर सिलगढीमा हामी झऱ्यौँ। अनि सिलगढीमा झर्दाखेरि हामी एउटा आइसर ट्रकमा चाहिँ हामी मिनी ट्रकमा चाहिँ सबै घरको सामानहरू हामी थुपारेर त्यहाँ हालेर चाहिँ हामी सिलगढी झऱ्यौँ। अनि हाम्रो सिलगढी झरेर पास्टर प्रमोद, हाम्रो प्रमोद अनि पास्टर नाइमा मेरिना, हाम्रो उहाँको घरमा हाम्रो सामानहरू सबै राखेर चाहिँ हामी केही दिनको लागि फेरि नागाल्यान्ड गयो। उसलाई नागाल्यान्डमा यसो परिचयको लागि, घुमाउनुको लागि, सबैसँग भेटघाटको लागि। त्यसपछि हामी फेरि नागाल्यान्डबाट आएर अब कसरी सेवकाई गर्नु पर्छ भन्दाखेरि अब हाम्रो सेवकाईको कुरा तपाईँसँग हामी अलिकति भन्न चाहन्छौँ। Our ministry, हाम्रो सेवकाई। वेल, हाम्रो सेवकाई सिलगढीमा अब कसरी सुरु भयो भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो कुरो चाहिँ प्रभुले मेरो हृदयमा एउटा ठुलो बोझ दर्शन चाहिँ दिनुभएको थियो। एउटा जस्ट बाइबल स्कुल गर्नको लागि एकैचोटि चर्च मिनिस्ट्रीबाट सिलगढीमा सेवकाई सुरु भएन। अनि एउटा बाइबल स्कुलको दर्शन प्रभुले दिनुभयो। अनि बाइबल स्कुल गर्नको लागि हामी एकदमै रेडी थियो, तयार थियो। तर अब सेवकाईको सुरु सुरुमा तपाईँ सबैलाई थाहा छ, अब प्रभुको दासहरूको अवस्था हो, त्यही सबैभन्दा च्यालेन्जिङ एउटा फाइनेन्सियल कुरामा आउँछ सेवकाई, कुनै पनि सेवकाईको सुरुवातमा। किनभने हामी कसैको अन्डरमा, अब ब्यानरमा, अर्गनाइजेसनमा, संस्थामा हामी थिएनौँ। हामी टोटली बाई फेथमा हामी सेवकाई गरिरहेको थियौँ। अनि एउटा कुरा म तपाईँलाई उसलाई मैले एउटा कुरा डाइरेक्ट भनेको थिएँ, तिमी मसँग बिहा गर्छ भने बिहा गर्नु अगाडि तिमी आफ्नै विश्वासमा आउनुपर्छ है, किनभने हामी चाहिँ अब मिसनरी हो, अब हामीसँग कोही बेला हुँदाखेरि प्रशस्त हुन्छ, नहुँदाखेरि अब विश्वासमै जिउनु पर्ने हुन्छ।
Yes, yes. Mm.
अनि त्यही कुराहरू हाम्रो जीवनमा अनुभव भयो। अनि पहिलोचोटि सिलगढीमा हामी बाइबल स्कुल, सेवकाई बाइबल स्कुलदेखि सुरु गर्दाखेरि चाहिँ हाम्रो हातमा लगभग 2000 समथिङ कति थियो डिसेम्बर महिनाको बेलामा, अनि क्रिसमसको बेलामा, न्यु इयरको बेलामा। अनि हाम्रो बाइबल स्कुल चाहिँ जनवरीमा हामीले टार्गेट गरेको थियो। अनि त्यति बेला हामी त्यो 2000 रुपियाँले हामीले सिलगढीमा हाम्रो सेवकाई सुरु गऱ्यौँ। प्रार्थना गरेर हामीले यसरी भने यसपालि चाहिँ हामी सपिङ नगरौँ है, हामी बरु यो 2000 चाहिँ एउटा बिउको रूपमा हाम्रो सेवकाई हामी को निम्ति हामी यसलाई चढ्नेछौँ। तर प्रभुले सबै कुरा जुटाउनु भयो, प्रभुले मिराकल गर्नुभयो।
Reinforce गर्नुभयो।
अनि अहिले हालैमा आएर प्रभुले हामीलाई त्यो बाइबल स्कुल अहिले पनि कन्टिन्यू हुँदैछ एभ्री इयर। तर अहिले हालैमा हामीसँग चर्च मिनिस्ट्री पनि छ, न्यू कभनेन्ट चर्च हामीले चलाइरहेका छौँ सिलगढीमा, Devidanga. Okay, that was our ministry. के भन्न चाहन्छ हाम्रो मिनिस्ट्रीको बारेमा?
अनि उहाँ त पहिलेदेखिको नै मिनिस्ट्रीमा इन्भल्भ हुनुहुन्थ्यो है। अनि म चाहिँ स्कुल लाइफ सकेर चाहिँ मैले बाबाको मिनिस्ट्रीमा पनि सेवाका पुरै थिएँ, जस्तो सन्डे स्कुलहरू भयो, अब वर्सिपको कुराहरूमा, विभिन्न यस्तो कुराहरूमा मैले सहायता पुऱ्याएँ। जब मैले खास सेवाकाई बुझ्नु गर्नु भनेको चाहिँ जब मैले विवाह गरेँ, बिहा गर्ने बित्तिकै अक्टोबरमा चाहिँ हामी बिहा, नोभेम्बरदेखिको त हाम्रो सुरु भयो नि सेवाकाईको दौर। हामी विभिन्न जग्गाहरूमा, नेपालको होइन, नेपालको दार्जिलिङको विभिन्न ठाउँहरूमा हामी जाने मौका परमेश्वरले हामीलाई दिनुभयो।
Yes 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 yes.
अनि ठाउँमा गएर सेवकाहरू हामीले गर्न पायौँ। हामीले कमसेकम 3.5 वर्ष चाहिँ हामी कुद्यौँ दुईजना है, दुईजना सँगै कपाल भएर हामी है, कपाल भएर 3.5 वर्ष जति चाहिँ जबसम्म हाम्रो परमेश्वरले हाम्रो छोरी क्यारिस हामीलाई दिनु भएन तबसम्म हामी चाहिँ एकदमै है, हामी एकदमै कुद्यौँ दुईजना सेवकाईको लागि।
दुईजनै कुद्यौँ। हामी विवाह गरेपछि त्यति बेला सेवकाईको दौरानमा त्यति बेला हामीसँग नानीहरू थिएन। हामी लगभग 3-3.5 वर्ष चाहिँ दुईजना नै एज अ स्पिकर भएर धेरै ठाउँमा अनि कति ठाउँमा घुमे पनि रमाइलो पनि गरेँ। त्यो दिनहरू अहिले पनि मलाई याद आउँछ, समटाइम मिस गर्छु।
आज झन् पुरै भइरहेछ,
अनि तर अहिलेको हाल समयमा चाहिँ के छ भन्दाखेरि प्राय सेवकाईमा म अलिकति फ्रन्ट लाइनमा छु, विशेष गरी ट्राभलिङको क्षेत्रमा बाहिर जानु पर्दाखेरि, किनभने प्रभुले हाम्रो 9 वर्षको अवधिमा हामीलाई दुईजना नानी दिनुभएको छ, एउटा छोरी एउटा छोरा।
रिभाइन्ड भइरहेछ।
तिमीले भन्ने के छ?
अनि छोरी चाहिँ 5 वर्ष पुगिसकेको छ अनि छोरा चाहिँ 11 मन्थ, अब उसको जुनमा उसको फर्स्ट बर्थडे छ। अनि त्यो सेवाकाको दौडमा है, त्यो एक्सपिरियन्समा चाहिँ आज विभिन्न ठाउँहरू हामीले सेवाकाहरू गऱ्यौँ होइन, विभिन्न ठाउँहरू हामी गयौँ। अनि मैले चाहिँ अब त्यो 3.5 वर्षको चाहिँ मलाई नि अहिले रिभाइन्ड हुन्छ क्या। त्यसले तपाईँसँग म जब सेवाकाको लागि हामी गयौँ, ठाउँ ठाउँमा गयौँ, तब चाहिँ तपाईँको कलिङ के हो, तपाईँले खास तपाईँले गर्नुपर्ने सेवका के हो मैले बुझेको रहेछु है। मैले त्यो कुरालाई अहिले यी दिनहरू मैले मनन गर्दैछु। जस्तै अहिले म अहिले घरमै बसेर जस्तो तपाईँलाई सेवा गरेर खेल्ने काम मैले गरिरहेको छु है, तपाईँ जानुहोस् भने जानुहोस्, तपाईँ गर्नुहोस्, म चाहिँ घरमा सेवका है, म घरको सेवा गर्छु, तपाईँ बाहिर सेवा गर्दै गर्नु। जुन यो छ नि त्यो 3.5 वर्ष तपाईँसँग हिँडेको अनि परमेश्वरले तपाईँलाई कुन बोलावटमा बोलाउनु भएको रहेछ भन्ने कुरा मैले बुझेको कारणले गर्दाखेरि चाहिँ अहिले मलाई सजिलो परिरहेको छ।
Praise the Lord. Hallelujah. By the way, she is a good preacher. ऊ राम्रो प्रचारक पनि हो। त्यति बेलाको समयमा म सँगसँगै पुलपिटमा उभिएर प्रचार गर्थ्यो, हेटौडामा, Makwanpur, टिस्टोङमा, अनि सिक्किमको कति ठाउँमा, दार्जिलिङमा, इभन नागाल्यान्डमा मसँग सँगसँगै हिँडेर।
Praise the Lord. Darjeeling.
अहिले अलिकति हाम्रो दुईजना एउटा अन्डरस्ट्यान्डिङमा हामी छौँ। अहिले नानीहरूलाई एउटा तयार गर्ने समयमा हामी छौँ।
Yeah.
त्यही कारण नानीहरूलाई पनि ध्यानमा राखेर अनि प्रायः ऊ एउटा घरमै बसेर नानीहरूसँग नानीको देखभाल गर्दै, अनि तर स्थानीय मण्डलीमा चाहिँ अलिक एक्टिभ नै हुनुहुन्छ, तर जस्ट ट्राभलिङहरू चाहिँ त्यति साह्रो गर्नु सकेको छैन। But she is a good preacher.
त्यो समय आउँछ,
आउँछ, चाँडै आउँछ, यस चाँडै आउँछ।
चाँडै आउँछ, हामी सँगै दुईजना।
Amen, that's my heart.
Yes, me too.
मेरो हृदयको कुरा तिमीसँग सेवकाई गर्नु।
Yes, yes.
हालेलुया, कति मजा आउँछ। Amen, praise the Lord, hallelujah.
Amen, amen.
Okay, अब अलिकति हाम्रो अनुभव तपाईँको अगाडि, टाइम पनि के छिटो गएको है, अलिकति हाम्रो अनुभव के, भर्खर हामी अनुभवतिर आउँदैछ, वास्तवमा भर्खर अनुभवतिर आउँदैछ हामी। ओके, मजा छ, 12 बजीसम्म जानु पनि सक्छ है। ओके, एनिवे जस्ट हामी त्यस्तै छ हाम्रो जिन्दगी अब त्यस्तै छौँ। अब अलिकति हाम्रो अनुभवतिर हामी आउँदैछौँ। हाम्रो अनुभवमा भन्नुपर्दाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ विवाह भन्ने कुरा चाहिँ बिहा नगर्दाखेरि चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि चाहिँ विवाह भन्ने कुरा चाहिँ कति मजा होला, बुढाबुढी होइन, अब आफूले मन पराएको केटीसँग होइन हात समातेर आमामा डेटिङमा जाने होइन, घुम्न जाने, सेवकाई गर्ने, आमामा एकदमै बुढोले मिठो खाना बनाएर दिने, एकदम she is a good cook also, राम्रो कुक पनि हो।
मिठो बोल्ने है सबै।
अनि एकदम अनि त्यो एक पार्टीले मात्र सोचिरहेको छ, तर त्यो कुरा सही हो, त्यो कुरा पनि हामीले अनुभव गरिरहेको छ।
तपाईँ पनि।
तर विवाह चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एउटा सबैभन्दा जिन्दगीमा मजा, अद्भुत र सँगसँगै एउटा चुनौती जीवन पनि रहेछ भन्ने कुरा हामीले थाहा गर्ने जीवनमा।
यस, हो, सही हो,
तिमी के भन्छौ यो कुरामा? मैले जीवनमा अनुभव गरेको कुरा चाहिँ अब जीवनमा अब तलमाथिको कुराहरू आउँछ सम्बन्धमा, नो वान is perfect, कोही सिद्ध छैन, के भन्छ हामी कोही पर्फेक्ट छैन, हामीसँग पनि थुप्रो कुरा यस्तो छ, अब कमी कमजोरीहरू छ होइन।
एग्री। या, कमी कमजोरीको कुराहरू छ,
अब उसलाई मेरो बारेमा थाहा छ, मलाई उसको बारेमा थाहा छ। अनि विवाह नगर्दाखेरि जुन रूपले म उसलाई हेर्थेँ, बिहा गरेपछि अझै मैले राम्रो उसलाई चिन्नु थालेँ, उसले पनि मलाई चिन्नु थालेँ होइन।
चिन्नु थाल्यो। हजुर, एकदम।
ओके, यस्तो कुराहरू छ, यस्तो कुरा। तर एउटा मजाको कुरा चाहिँ के छ भन्दाखेरि पहिलो कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो अनुभवबाट चाहिँ यो विवाह विवाहको जीवन र विवाहित सम्बन्ध भन्ने कुरा चाहिँ बुढाबुढीको बिचमा चाहिँ एज अ हस्बेन्ड वाइफ एउटा पति पत्नीको रूपमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ के रहेछ भनेदेखि चाहिँ यो 9 वर्षको अनुभवमा मैले के सिक्न सकेँ, मैले के अनुभव गरेँ भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ एक अर्कालाई स्वीकार्नु, एक अर्कालाई स्वीकार्नु होइन।
स्वीकार, यस,
अब तपाईँले मलाई एउटा पास्टर पलको रूपमा देख्नुहुन्छ, एउटा पास्टरको रूपमा पुलपिटमा जहिले पनि देख्नुहुन्छ, अभिषेकमा, पवित्र आत्मा है, अभिषेकमा सेवकाई गर्दै गरेको। तर मेरो श्रीमतीले मलाई पुलपिटमा मात्र होइन घरमा पनि देख्छ हो।
घरमा
अनि हामी दुईजनाको जुन सम्बन्ध छ, घनिष्ठता छ हाम्रो, त्यो हामी दुईलाई थाहा छ म कस्तो छु, म उसलाई थाहा छ म को हो, अनि मलाई थाहा छ ऊ को हो। अनि तापनि मैले के भन्नु खोजेको भने चाहिँ हामी एक अर्कालाई स्वीकार्नु है, त्यो चाहिँ मलाई सबैभन्दा ठुलो कुरो लाग्यो।
जति पनि अब यो 9 वर्षभित्रमा जति पनि हामी गयौँ, यो अवधिभर हामी गइरहेका छौँ है, अनि अप्स एन्ड डाउन्स हुन्छ हाम्रो जीवनमा, हाम्रो एक अर्काको कमी कमजोरी हुन्छ है। अनि यो कमी कमजोरीमा चाहिँ हामीले कसरी एकअर्कालाई बुझ्नुपर्ने, अन्डरस्ट्यान्डिङ गर्नुपर्ने है। धेरैचोटि चाहिँ के हुन्छ भने हामीले खालि गुड कुराहरू मात्रै हेरेको हुन्छौँ है, श्रीमती कस्तो राम्रो छ, उसले राम्रो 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 कुराहरू मात्रै हेरेको छ, मैले मेरो श्रीमानमा खालि उहाँको असल गुण मात्रै है, असल गुण मात्रै मैले उहाँको हेरिरहेको हुन्छु। तर उहाँमा खराबी पनि छ नि, उहाँमा है, ममा पनि खराबी छ नि, ममा पनि कतिवटा विकनेसहरू छ है, उहाँमा पनि कतिवटा विकनेस छ। तर त्यो विकनेसहरूलाई चाहिँ आज हामीले कसरी चाहिँ त्योसँग डिलिङ गर्नुपर्ने, कसरी बुझ्नुपर्ने उहाँको कुराहरूलाई, अनि उहाँले मलाई कसरी बुझ्नुपर्ने मेरो है त्यो विकनेसहरूमा कसरी हामीले एकअर्कालाई लिफ्ट अप गर्नुपर्ने है, त्यो कुराहरू चाहिँ हामी गरिरहेको छु होइन, गरिरहेको छु।
Yes, yes, yes.
अनि हामीले यो कुराहरू गरिरहेको छौँ, अहिले फर्दर हामीले सिकिरहेको छौँ, गरिरहेको छौँ होइन, experiencing, यस हुँदैछ।
Learning, experiencing, अनुभव हुँदैछ।
उठाउने काम हामीले गरिरहेका छौँ होइन, एकअर्काको कमी कमजोरीमा दोस्याउने काम होइन है, ए तपाईँ तिमी यस्तो, तिमी यस्तो, तिमी त्यस्तो होइन, तर है जस्तो छ I will accept you है।
Yes, that's the truth. सत्य त्यो, एक अर्कालाई स्वीकार्नु।
सत्य त्यही हो। या
यो 9 वर्षको अवधिमा अझै माया बढिरहेको छ,
हो, त्यो त हो,
अझै माया बढिरहेको छ है। अब उसको जीवनमा जति कमी कमजोरी देखे तापनि उसको कमजोरीले मलाई उसलाई माया गर्नु रोक्नु सक्दैन, रोक्दैन।
रोक्दैन।
अनि एकदमै माया चाहिँ बढिरहेको छ है, माया चाहिँ बढिरहेको छ। ओके, परमेश्वरलाई महिमा होस्। अनि अब केही जीवनको एउटा चुनौतीहरू, अनुभवहरू अनि कति कुराहरू उसको बारेमा भन्नुपर्दाखेरि मलाई चाहिँ विशेष गरी उसको बारेमा चाहिँ के एउटा कुरा के मनपर्छ भन्दाखेरि नि, ऊ चाहिँ एकदमै काम टाइपको छ, नेचर, उसको नेचर स्वभाव चाहिँ एकदमै शान्त खालको छ, शान्त खालको छ, एकदमै शान्त नेचरको छ। अनि एकदमै सी is homely, के एकदमै घरेलु, अनि एकदमै आफ्नो विशेष उसले जुन प्रकारले आफ्नो पतिलाई स्याहार्छ, आफ्नो पतिलाई वास्ता गर्छ, आफ्नो छोराछोरीलाई वास्ता गर्छ, इभन मण्डलीको पनि वास्ता गर्छ। अनि विशेष गरी घरभित्र पनि हेर्दा पनि एकदमै म एकदमै के भन्छ उसको जुन एउटा जुन प्रकारले उसले घरलाई सम्हाल्नुहुन्छ। हेर्नुहोस्, म पास्टर हो, म एउटा मिसनरी भनौँ न, प्रभुको सेवा गर्ने, म चाहिँ कहाँ कहाँ बाहिर जानुपर्ने हुन्छ। यो लकडाउनले गर्दाखेरि मात्रै यसो बसिरहेको छु अब, तर बेसी प्रायः चाहिँ बाहिर नै हुन्छ, बाहिर सेवाको लागि। तर घरलाई कस्तो प्रकारले सम्हाल्नुहुन्छ म नहुँदाखेरि, त्यो चाहिँ मलाई एकदमै उसको त्यो स्वभाव, त्यो नेचर, अनि त्यो जुन प्रभुले उसलाई दिनुभएको त्यो बुद्धि घरप्रति, आफ्नो परिवारप्रति, त्यो चाहिँ म एप्रिसिएट गर्छु उसलाई, साह्रै appreciate गर्छु।
Thank you, thank you. अनि मैले अघि तपाईँलाई भनेँ नि, त्यो 3.5 वर्ष जसरी हामीले सेवाकाईमा बित्यौँ होइन, बिहा गर्ने बित्तिकै मैले भने त्यो कुराले मलाई अहिले पनि म नक हुन्छु क्या तपाईँको। अनि म तपाईँलाई जहिले पनि भन्ने गर्छु, जानुहोस् तपाईँ सेवा गर्नको लागि, म छु, म घरमा छु, म सम्हाल्छु नानीहरूलाई। अनि है जब मेरो श्रीमान सेवाको लागि जानुहुन्छ, म पनि सेवका उहाँसँग हिँडेको कारणले गर्दाखेरि चाहिँ अब धेरै थकानहरू हुन्छ, धेरै सेवाको लागि बाहिर जानुपर्छ होइन, धेरै अब त्यहाँनिर धेरैवटा कुराहरू हुन्छ, त्यहाँदेखि फेरि फर्केर अब ट्राभलिङ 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 अब उहाँहरूले गरिराख्नु भएको छ। अनि उहाँहरू धेरै अब शरीरमा पनि थाक्नुहुन्छ होइन, शरीरमा थाक्नुहुन्छ। अनि अरू दिन जेसुकै होस्, जुन दिन उहाँ चाहिँ अब घरमा आउने दिन छ है, हामी एक दिन अगाडिदेखि नै हामी छोरी है, मेरो छोरी 5 वर्ष, तर एकदमै ऊ एकदमै इन्टेलिजेन्स, एकदमै बाठी छ, उसलाई सबै कुरा थाहा छ, मम्मीले के कहाँ राख्छ कसो राख्छ है। अनि पापा आउने एक दिन अगाडि भए पनि एकदम अब भोलि चाहिँ पापा आउनुहुँदैछ है, सबलाई थाहा हुन्छ, भोलि चाहिँ दिदीलाई पनि थाहा हुन्छ भोलि चाहिँ ज्वाइँ आउँदैछ भनेर। अनि म चाहिँ मलाई चाहिँ के लाग्छ भने चाहिँ जब उहाँ घरमा आउनुहुन्छ है, घर चाहिँ एकदमै उहाँभित्र पस्ने बित्तिकै के अब एउटा महसुस होस् क्या, उहाँको थकानहरू मेटोस् है।
यस
अब बुढीलाई, नानीहरूलाई सबै कुरा घरको अब एराउन्ड अब सबै कुरा देख्दाखेरि चाहिँ है उहाँको अब त्यो थकितहरू पनि सबै अब भुलोस् क्या, अब मेटोस्, घरमा आउँदा एउटा शान्ति होस्।
यस,
अनि मलाई यस्तो लाग्छ कि अब एउटा उहाँ सेवक भएको कारणले गर्दा विभिन्न ठाउँहरू जानुहुन्छ है, अनि मलाई थाहा छ उहाँको कलिङ के हो, अनि त्यस कारण म भन्छु कि तपाईँ जानुहोस् होइन, जानुहोस्। अनि उहाँले मण्डलीले दिने समय उहाँले दिइराख्नु भएको छ, परिवारलाई दिने समय पनि उहाँले दिइराख्नु भएको छ, अनि उहाँले बाहिर पनि समय दिनुपर्छ उहाँले, किनभने उहाँको कलिङै त्यो हो, एक जग्गा बसेर सेवा गर्ने उहाँको कलिङ होइन, यो कुरा मलाई थाहा छ। अनि म तपाईँ जानुहोस् भनेर म भन्छु है, अनि मेरो समय आउँछ है पापा, मेरो समय आउँछ भनेर उहाँलाई म भन्छु है, मेरो समय आउँछ अनि हामी दुईजना नै हामी जानुपर्छ भनेर है। अनि म चाहिँ त्यो कुराहरूलाई के याद गरिरहेको हुन्छु, उहाँ आउँदाखेरि चाहिँ घर चाहिँ अब एकदम चिटिक्क हुनुपर्छ होइन, सबै कुरा एकदम खानाहरू मिठो मिठो नै पकाउँछु नि है, मलाई म पनि डिसहरू बनाएर आएको हुन्छु है।
एकदम दामी, मलाई मनपर्ने,
अनि नानीहरू पनि अप टु डेट, अनि नानीहरूले पनि है पापा एकदमै माया गर्नुहुन्छ है, नानीहरूले एकदमै, मेरो छोरी चाहिँ यति साह्रो मिस गर्छ, जुन दिन पापा घरबाट निक्लिन्छ उसले उसको रात उसको स्टार्ट भइहाल्छ, मलाई पापाको याद आयो, मलाई पापाको याद आयो। अनि म भन्छु पापा सेवकाको लागि जानुभएको छ, हामीले प्रार्थना गर्नुपर्छ। अनि हामी छोराछोरी हामी मिलेर हामी प्रार्थना गर्छौँ है, उहाँ जानुभएको थियो सेवाकाई त्यो ठाउँहरूको लागि। अनि यसरी नै हाम्रो समयहरू चाहिँ बितिरहेको छ। अनि हामीले त्यो उहाँलाई मलाई लाग्छ किन किन सानो सपोर्ट है मैले गरिरहेको छु जस्तो लाग्छ।
एकदमै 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 यो चाहिँ एकदमै मलाई एकदमै मनपर्ने कुरा हो। अनि ढुक्कै लाग्छ, शान्ति लाग्छ मलाई बाहिर जाँदाखेरि। पहिला विवाह नगर्दाखेरि एक्लै हुँदाखेरि चाहिँ अब अझै अलिक दिन बसे पनि हुन्थ्यो त्यो ठाउँमा जस्तो लाग्थ्यो। तर विवाह भएपछि चाहिँ एकदमै मलाई चाहिँ जहिले पनि घरको याद आउँछ, मेरो श्रीमतीको याद आउँछ, नानीको याद आउँछ। अनि जब घरमा आउँछ नि, जुन प्रकारले मलाई welcome गर्छ, that really touch my heart, मेरो हृदयलाई त्यसले छुँदछ। अनि त्यो म साँच्चै नै त्यो कुरालाई म एप्रिसिएट गर्छु। टाइम जाँदैछ है, टाइम पनि हेर्दै गर्नुपर्छ। अझै च्यालेन्जिङमा हामी आएकै छैन, केही अलिक चुनौती कुराहरूमा हामी आएकै छैन। तर एउटा कुरा चाहिँ अब फेरि उसको बारेमा अलिकति भन्नुपर्दाखेरि चाहिँ मलाई उसको एउटा कुरा चाहिँ कस्तो लाग्छ भने उसको स्वभाव जुन छ नि, ऊ कोही बेला बोल्नु सक्दैन, ऊ बोल्नुपर्ने ठाउँमा बोल्दैन। अनि एकदमै उसको कतिचोटि उसको त्यो स्वभावले गर्दाखेरि मलाई धेरै गाह्रो पर्छ, अनि मलाई धेरै म अप्ठ्यारोमा पर्छ क्या। अनि म चाहिँ अलिक छिटो हो, अनि ऊ अलिक ढिलो खालको छ, तर ढिलो भन्ने साह्रै ढिलो त्यस्तो होइन, मभन्दा अलिक ढिलो। अब तर पनि कति कुराहरू उसको छ नि, उसको जुन स्वभाव छ, ऊ कसैसँग एकदमै त्यो फेरि एकैचोटि खोलेर सेयर पनि गर्नु सक्दैन, ऊ त्यस्तो खालको छ। तर पनि त्यो एउटा उसको त्यो कुरा चाहिँ मैले याद, हामीले 9 वर्ष बिताएँ, 9 वर्षभित्र हामीमा भएको आनन्द चाहिँ एकदमै त्यो कुराले हामीलाई बल दिन्छ, दिन प्रतिदिन त्यो कुराले हामीलाई बल दिन्छ।
एउटा कुरा हाम्रो युनिक छ, यहाँ के भन्दो रहेछ अब बुढाबुढी हो, कोही बेला के होइन, कोही बेला अब माथि तल हुन्छ, कोही बेला अब डिस्कसन कुराहरू भनौँ, कोही बेला अब तिता मिठा कुराहरू हुन्छ नि। अन्त हामी चाहिँ कस्तो म हाँस उठ्छ क्या त्यो सम्झिँदै। अब कोही बेला केही कुरा मिल्दैन, अब दुईजना बातमा कुनै के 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 भन, अब म रिसाएँ अरे है, उहाँसँग म रिसाएँ अरे, अब म बोलिनँ अरे, चुप्प लागेर बसेँ अरे, म रिसाएँ अरे। अनि उहाँ पनि अब के कुरा मिलेन, उहाँ चुप लागेर। हामी नि एकअर्कालाई फेसै गर्नु सक्दिनँ, हाम्रो अनुहारै म उहाँलाई हेरेपछि यति साह्रो मलाई हाँस उठ्छ, मेरो भित्रबाट हाँस उठ्छ क्या उहाँ त्यो चुप्प लागेको देख्दा। अनि सेम होइन, तपाईँलाई सेम हुन्छ,
त्यस्तै हुन्छ।
मलाई पनि सेम हुन्छ है। अनि जब सबैको परिवारमा हुन्छ, किन हुँदैन होइन, सबैको परिवारमा चाहिँ ट्याक्कै हामी बोलिँदैन खानाहरू खाँदैछ, उहाँलाई अलिकति मैले झसक्कै देखेँ भने यति साह्रो मलाई हाँस उठ्छ, त्यो रिसाएको त कहाँ जान्छ।
हुन्छ हुन्छ,
अब लामो रिसाउनु पर्ने हो भने पनि हाँसेर फेरि टु बी कन्टिन्यू गर्नु पर्ला जस्तो हुन्छ है। हामी सेम छौँ दुईजना यो कुरामा चाहिँ। अन्त हामी अब ठ्याकठ्याक ठुकठुक त्यस्तो कुराहरू भइहाल्यो भने हामी छिट्टो हामी एकअर्कालाई सरी भन्छौँ, एकअर्कालाई छिट्टो हामी मिली पनि हाल्छौँ है, हामी मिलिहाल्छौँ, फेरि हामी सरी पनि भनिहाल्छौँ एकअर्कालाई, यसरी बितिरहेको छ।
मिलिहाल्छ। एकअर्कालाई हेर्ने बित्तिकै हामीलाई हाँस उठिहाल्छ नि, जति रिस उठे पनि एकअर्कालाई यसो हेरी पठायो भने चाहिँ हाँस उठिहाल्छ।
देख्नु चाहिँ हुँदैन एकअर्कालाई, कुन नि किन है, त्यसको लागि प्रभुलाई धन्यवाद होस्।
ओके ओके, एनिवे, ओके, अब हाम्रो जीवनको यात्रामा यो 9 वर्षमा हामी केही चुनौतीहरू पनि हामीले सामना गरेका छौँ। त्यो चुनौतीहरूमा विशेष गरी हाम्रो जीवनमा बिहा गरेपछि आर्थिक कुराको चुनौती अब छैन हामी भन्दैनौँ, तर आर्थिक कुरा भन्दा पनि हामीलाई एउटा सबैभन्दा ठुलो सेवकाईको यात्रामा अहिलेसम्म चाहिँ सबैभन्दा ठुलो एउटा चुनौती चाहिँ हामीलाई एउटा हेल्थमा हाम्रो एउटा स्वास्थ्यको इस्युमा भएको छ। विशेष गरी ग्रेस तपाईँले अहिले हाँसिरहेको देख्छौँ, अनि अहिले मात्र होइन, तपाईँ जहिले पनि ग्रेसलाई भेट्नुहोस्, उसलाई भेट्नुहोस्, हाँसिरहेको हुन्छ। तर धेरैचोटि उसले आफ्नो फिजिकल्ली भन्नुपर्दाखेरि शारीरिक रूपमा थुप्रोवटा एउटा हेल्थ इस्यु भएर ऊ अहिले जानु पर्यो। अनि धेरैचोटि मेजर एउटा सर्जरीहरू गर्नु पर्यो, अनि सिजरिङहरू धेरै गर्नु पर्यो, अनि हस्पिटलाइज पनि धेरैपल्ट भइसक्यो, अनि त्यो आइसियुमा पनि बसिसक्यो।
आइसियुमा बसेको।
त्यो चाहिँ अब ठुलो एउटा हाम्रो लागि चुनौती भयो। अनि त्यो सँगसँगै हाम्रो छोरी 5 वर्षको भइसक्यो अहिले, क्यारिस जन्मिँदाखेरि पनि परमेश्वरले ठुलो अनुग्रह गर्नुभयो।
यस, लास्ट स्टेजमा है।
त्यो पनि हामीलाई एउटा चुनौती भयो। लास्ट स्टेजमा, लास्ट आवरमा चाहिँ डक्टरले नानीले पुरा मैला खाइसकेको छ, यो नानीको मुटुले काम गर्नु छोडेको छ, डक्टरले त्यसो भन्दाखेरि हामी अत्तालियौँ। तर प्रभुले त्यो अवस्थाबाट हामीलाई बचाउनु भयो। अनि त्यो मात्र होइन, हाम्रो छोरा नेथन जन्मिँदाखेरि पनि लास्ट इयर भनौँ न है, धेरै हामीलाई एउटा चुनौती, ठुलो एउटा चुनौती भयो। त्यो चाहिँ नानी 6 महिनाको गर्भमा हुँदाखेरि चाहिँ हामी अल्ट्रासाउन्डमा मेडिकल रिपोर्टले यो नानी चाहिँ अपनर्मल हुन्छ, यो नानीको टाउको ठुलो हुन्छ, ब्रेन डेभलप भएको छैन, फेटल प्रब्लम थियो।
नानी बाँच्नु सक्दैन। या
त्यस्तो धेरै कुरा हामी दिल्लीसम्म पुग्यो सेकेन्ड अपरेसनको लागि। हामी जेना दिदीलाई, भेनालाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले त्यति बेला हामीलाई दिल्लीमा धेरै सपोर्ट गर्नुभयो, सहायता गर्नुभयो।
धेरै सपोर्ट गर्नु प्रेयरमा।
अनि धेरैजना त्यस्तो अवस्था भएर हामी गए। अनि त्यो अवस्थामा हामी धेरै हामीलाई गाह्रो पर्यो। अनि मैले अलिकति तपाईँलाई भनिरहेको, उसले पनि त्यो अवस्थामा कस्तो अनुभव गरे?
एकदमै है, हामी जब 6 मन्थको थियो नानी, अन्त त्यस्तो कुराहरू आउँदाखेरि है, अनि मलाई थाहा छ मेरो यो साइड धेरै पेन, 3 दिन 3 रात त म एकदमै सुतिनँ है, एकदमै सुतिनँ, खानु पनि नसक्ने। अनि त्यति बेला मेरो हस्बेन्ड नेपालको सेवाकाईमा हुनुहुन्थ्यो है। अनि मलाई यस्तो साइड पेन हुन थाल्यो। अनि मैले मेरो दिदीलाई, मेना दिदीलाई मैले फोन गरेँ। अनि उहाँले मलाई घरमा बोलाउनु, अनि म उहाँको घरमा गएँ। अनि त्यहाँ गइसकेर म त्यहीँ बसेँ 3 दिन 3 रात, मलाई धेरै पेन भइरहेको थियो। अनि उहाँले मलाई हस्पिटल लानुभयो। अनि त्यहाँदेखिको हाम्रो त्यहाँ डक्टर हुनुहुन्छ, डक्टरसँग हामीले कन्सल्टहरू गऱ्यौँ है। अनि उहाँहरूले मलाई इन्जेक्सन दिनुभएको थियो, बेसी पेन, अब दुईवटा इन्जेक्सन दिँदा पनि मलाई केही पेनै एकदमै सन्चै नहुने। अनि फेरि पनि उहाँले चाहिँ त्यो निन्द्रा के के को दबाई दिनुभएको थियो है। अनि त्यो रिपोर्ट आएको मलाई, अब मैले सर्ट भन्दैछु है, छोटाउँदैछु है, यति लामो छ छोटाउँदैछु। अनि
10 मिनट मात्रै छ अब।
10 मिनट। अनि मलाई के भन्छ रिपोर्ट आयो है, एकैछिन रिपोर्टमा जाँदैछु, रिपोर्ट आयो। अनि रिपोर्ट आउँदाखेरि म माथि तलमा त्यहीँ सुतिरहेको थिएँ। अनि त्यति बेला डक्टर आएर अन्त के भन्छ ग्रेस भनेर भन्नुभयो। अन्त ठिकै छ भने मलाई कता मलाई निन्द्रा चाहिँ पुरा म नन भइरहेछ, म रिङ्गाटो पुरा लागिरहेछ, मैले बोलेको कुराहरू मैले सबै सुनिरहेको छु है। अनि त्यो कुराहरूमा डक्टरले तिम्रो नानीमा भनेर उसले आधी मात्रै भन्यो, अन्त तिम्रो हस्बेन्ड खै भन्यो, मेरो हस्बेन्ड छैन, मेरो दिदी हुनुहुन्छ। अन्त म दिदीसँग बात गर्छु भने उहाँ तल झर्नुभयो। अनि त्यति बेला चाहिँ मेरो मन क्या बुट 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 भयो। अन्त मैले मेरो भित्रबाट चाहिँ यस्तो एउटा आवाज यस्तो आयो कि यो नानी जस्तो पनि होस् है, यो मेरो नानी जस्तो पनि होस्, यो नानी जस्तो पनि होस्, म यो नानीलाई स्वीकार गर्छु भन्ने त्यो मलाई अहिले पनि थाहा छ। मलाई के म उठ्नु पनि सक्दिनँ, म हिँड्नु पनि सक्दिनँ है, तर अब नि यो नानीलाई म चाहिँ अब मैले एक्सेप्ट गर्छु है, जस्तो सुकै मेरो नानी किन नहोस् भनेर त्यो के त्यो भित्रबाट के आवाज है मलाई आएर त्यो एउटा भित्र मनोबलबाट के आत्माबाट त्यो कुराहरू मैले त्यति बेला मैले सुनिरहेको थिएँ। अनि त्यो धेरैवटा लामो कुराहरू छ, धेरैवटा लामो कुरा, धेरैवटा स्टेप परमेश्वरले अब यो नानीको पनि विषयमा भन्नुपर्दा यति धेरै लामो छ नि, स्टेप बाई स्टेप प्रभुले हामीलाई है त्यो हुन्छ कि त्यो फेरि त्यो ल्या त्यो फेरि अर्को स्टेप फेरि ल्या त्यो भने फेरि अर्को स्टेप प्रभुले हामीलाई नि अन्त हामी एउटा स्टेप बाई स्टेप प्रभुले हामीलाई धेरैवटा कुराबाट भएर जानु दिनुभयो। अनि त्योभित्र पनि अन्त मलाई चाहिँ के हुन्छ यस्तो अब धेरै मान्छे नै कतिजना थियो नि हामीलाई भेट्टाउनु हुने है। अनि यहाँबाट फेरि तपाईँलाई धन्यवाद भन्न चाहन्छु तपाईँको प्रार्थनाको लागि। सबैजना हामीलाई प्रार्थना गर्नुभयो, त्यति बेला हामीलाई भेट्टाउनु भयो, हामीलाई लागि प्रार्थना गर्नुभयो। अनि सबैले अनि कतिजनाले अब ए ठिकै छ अब जे भयो हुन्छ त्यस्तो कुरा धेरैवटा कुराहरू पनि भयो। तर एउटा हुन्छ नि यो भित्र त्यो आत्माबाट चाहिँ मलाई यस्तो पिस क्या त, मलाई एउटा बाहिर हेर्दा अँ यस्तो भइरहेको छ भन्ने कुरा, तर भित्रबाट चाहिँ मलाई एउटा हुन्छ नि बाबा यता भित्रबाट चाहिँ अब म चाहिँ परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ है, परमेश्वरको योजनामा नै सबै कुराको परमेश्वरले गर्नुहुँदैछ, परमेश्वरको योजनामा यो नानी दिनुभएको हो भन्ने कुराहरू क्या मेरो भित्रबाट शान्ति एउटा अब भइरहेको छ र केही नभएको जस्तो खाले क्या त्यो शान्ति भित्रबाट चाहिँ बाहिरी रूपमा हेर्दाखेरि अब यो हेर्दाखेरि विभिन्न कुरा भइरहेछ, तर भित्रबाट चाहिँ मलाई यति साह्रो शान्ति, यति साह्रो शान्ति, यति साह्रो पिस।
मैले महसुस गरिरहेको थिएँ है। त्यो पीडाबाट जानु परिरहेको थियो है, मेरो नानी अब यस्तो भइरहेछ, डक्टरले अहिले नै तिमीहरूले यो नानीलाई एबोर्सन गरिहाल्नुपर्छ, नानी म भित्रै पेटमा मर्नु पनि सक्छ यो नानी है, अनि आमाको लागि पनि एकदमै क्रिटिकल हो आमाको लागि पनि भनेर है डक्टरले त्यस्तोहरू भनिराख्नु भएको थियो। तर पनि त्यस्तो कुरा भएर जाँदाखेरि पनि है भित्रबाट एउटा शान्ति भन्ने कुरा चाहिँ है मैले अनुभव गरिरहेको थिएँ।
त्यो चाहिँ उसको अनुभव गरिरहेको थियो। तर त्यति बेला चाहिँ अब मेरो अनुभव चाहिँ कस्तो थियो भन्दाखेरि अब डक्टरहरूले भन्नुभयो एकदमै चाँडै चाँडै यो प्रोसेसलाई गर्नुपर्ने हुन्छ।
Yeah.
अनि म चाहिँ त्यति बेला चाहिँ एकदमै दोधारमा परेको थियो, के गरौँ के नगरौँ, डिसिसन लिनु मलाई धेरै गाह्रो भइसकेको थियो। अनि म यति साह्रो प्रेसरले भइसक्यो, मलाई एकदमै दबाउ भइसकेको थियो। त्यो प्रेसरले, त्यो दबाउले गर्दाखेरि मेरो आँखै बन्द भएको जस्तो, त्यो बाटोमा हिँड्दाखेरि पनि म त्यति बेला कहाँ कहाँ झर्नु पर्ने मान्छे कहाँ पुगिरहेको, यता त्यस्तो अनुभवहरू मैले गरेँ। अनि त्यति बेला अब एकपट्टि हेर्छु एउटा आफ्नो श्रीमतीको अवस्था हेर्छौँ, एकपट्टि नानीको अवस्था हेर्छौँ, अनि एकदमै त्यति बेला विशेष गरी डक्टरको यति साह्रो प्रेसरमा आएँ। अनि तपाईँलाई साँच्चै भन्नुपर्दाखेरि एकपल्ट चाहिँ यस्तो डिसिसन पनि डक्टरसँग डक्टरको डिसिसनलाई म डिसिसनमा किन भन्दाखेरि मेरो लागि मेरो श्रीमती हो अनि मेरो प्राथमिकता, त्यो कुरालाई मैले ध्यानमा राखेँ। त्यस्तो त्यस्तो कुरा भयो, त्यस्तो हामी त्यो डिसिसनसम्म पुगेको। तर पनि एकदमै 5-10 मिनट मात्र छ। तर पनि अन्तिममा चाहिँ म यो कुरामा विशेष पास्टर जोसेफ राईलाई पनि म धन्यवाद दिन चाहन्छु सालुगढाबाट। Pastor Joseph Rai, pastor Daniel Lama अनि थुप्रोवटा प्रभुको दासहरू, प्रभुको जनहरू हामीलाई इन्करेज गर्नुको लागि, प्रार्थना गर्नुको लागि, सल्लाह दिनुको लागि हाम्रै घरमा आउनुभयो।
Yeah.
त्यो सन्डे बेलुका हामीलाई अहिलेसम्म याद छ, प्रार्थना गरिरहेको बेलामा पास्टर डानियलबाट दर्शन भएको है, एउटा छोराको दर्शन भएको, अनि एकदमै जे जे दर्शन देख्नुभयो सबै कुरा त्यो सङ्गति, त्यो बेलुकाको सङ्गतिदेखि चाहिँ हामी यस्तो प्रभुप्रति हामीले पश्चाताप पनि गऱ्यौँ, अनि यस्तो प्रभुप्रति हामीले हाम्रो विश्वास राख्न थाल्यो, भरोसा राख्न थाल्यो।
Yes.
हामी अब त्यहाँदेखि चाहिँ हामीलाई यति साह्रो हामीलाई विश्वास भयो, प्रभुले हामीलाई असल कुरा दिनुहुन्छ, प्रभुले जे दिनुहुन्छ हामी स्वीकार गर्छौँ भनेर त्यहाँदेखि चाहिँ हामीले विश्वास गर्न थाल्यौँ अनि परमेश्वरले असल कुरा दिनुभयो।
Yes. Amen. Amen. Amen.
सबै प्रभुको जनहरूलाई, प्रभुको दासहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ तपाईँहरूको प्रार्थनाको लागि। टाइम एकदमै जाँदैछ है, एकदमै सब त्यो एउटा, अनि त्यो एउटा परिवारभित्रको भयो।
Yes.
अनि सेवकाई क्षेत्रमा पनि हेर्नुभयो भने मण्डली, विशेष गरी मण्डलीमा त्यति बेलाको समयमा अब मण्डलीमा फुट भएको कुरा पनि भयो, अनि थुप्रोवटा कुरा यस्तोहरू भयो। अनि त्यति बेलाको समयमा अब धेरैजनाले अब विभिन्न कुराहरू भन्ने के के अब हामी एकदमै ननसेन्स कुराहरू हुन्छ नि, एउटा हामीले नगरेको, हामीले नसोचेको कुराहरू पनि हामीले सुन्नु थाल्यो।
Unnecessary things. Unnecessary.
अब त्यो कुराहरू अब एकदमै हामी त्यो कुरा पनि भएर जाँदै थियो। विशेष गरी 2019 वर्ष चाहिँ ठुलो एउटा चुनौती हाम्रो लागि थियो। अनि त्यो अवस्थामा मैले कतिचोटि मेरो मिसेसलाई, कतिचोटि ग्रेसलाई एक्लै रुँदै गरेको अवस्था पनि मैले भेटाएँ। अब नानीको अवस्था त्यस्तो, अनि एउटा सेवकाईको अवस्था पनि, अब नानी जन्मेपछि फेरि सेवकाईको अवस्था त्यस्तो भयो, कति कुराहरू। तर जे होस् अहिले प्रभुले जुन ठाउँमा राख्नुभएको छ, जुन सेवकाई दिनुभएको छ, त्यसमा हामी एकदमै सेटिस्फाइड छु, प्रभुलाई धन्यवाद दिन्छौँ।
Yes. Amen. Amen.
तर त्यो 2019मा हामीले ठुलो एउटा चुनौती चाहिँ त्यो सामना गर्नु पर्यो। अनि हाम्रो एउटा फ्यामिलीभित्र एउटा हाम्रो हेल्थमा जुन प्रकारको हामीलाई च्यालेन्ज भयो, अनि हाम्रो मिनिस्ट्रीमा, नानीहरूको जीवनमा, त्यो चाहिँ हाम्रो लागि ठुलो अनुभव छ। अरू त्यस्तो च्यालेन्जहरू थुप्रै छ, हामीले केही कुरा तपाईँलाई मात्र बताइरहेको छु आज। अब फाइनली अन्तिममा तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने एज अ हस्बेन्ड, अब एज अ हस्बेन्ड एउटा पतिको रूपमा के भन्न चाहन्छु भने एउटा एज अ हस्बेन्ड, एउटा पति, एउटा भनौँ न एउटा पिता। म अब हस्बेन्ड पति मात्र होइन, पिता पनि भएको छु दुईवटा नानीको। अनि एज अ पास्टर पनि भनौँ, एउटा पास्टर पनि म पास्टर पनि हो। अब एउटा पतिको रूपमा भन्नुपर्दाखेरि, एउटा पिताको रूपमा भन्नुपर्दाखेरि, एउटा पास्टरको रूपमा भन्दाखेरि चाहिँ मैले साँच्चै नै एकदमै असल, मैले एकदमै बेस्ट श्रीमती पाएको छु, सहयोगी पाएको छु। प्रभुलाई म धन्यवाद दिन्छु ग्रेसको जीवनको लागि,
Amen. Amen. Amen.
जसले मलाई एकदमै इन्करेज गर्छ, मेरो लागि प्रार्थना गर्छ, जहिले पनि मसँग उभिनुहुन्छ। Thank you so much for being with me.
Yes. अनि यसरी नै म पनि तपाईँलाई thank you भन्न चाहन्छु है। म तपाईँलाई thank you भन्नैपर्छ। यो एउटा बेस्ट हस्बेन्ड है, तपाईँ एकदमै असल हस्बेन्ड हुनुहुन्छ। तपाईँले कतिवटा कुरा भन्नु हुँदैन मलाई थाहा छ है, तर पनि तपाईँले घरको सबै कुराहरू आज नानीहरूलाई भयो होइन, मलाई भयो, तपाईँले एकदमै केयरिङ, एकदमै बेसी केयरिङ गर्नुहुन्छ उहाँले हामीलाई। अनि एज अ वाइफ है, म एकदमै प्रभुलाई त म त एकदमै बेसी धन्यवाद दिन्छु, उहाँले मलाई बेस्ट गिफ्ट दिनुभएको छ तपाईँ है, जसले चाहिँ मलाई आत्मिक क्षेत्रमा बढाउने होइन।
Amen.
तपाईँ मेरो मेन्टर पनि हुनुहुन्छ, तपाईँ मेरो पास्टर हुनुहुन्छ, तपाईँ मेरो टिचर हुनुहुन्छ होइन, तपाईँ मेरो Friend हुनुहुन्छ, तपाईँ मेरो हस्बेन्ड है।
Hallelujah.
अनि सबै कुरा यी सबै एउटा फुल्ली प्याकेजै प्रभुले मलाई दिनुभएको छ तपाईँ चाहिँ। अनि I'm so proud, अनि म एकदमै थ्याङ्कफुल छु परमेश्वरप्रति, अनि तपाईँप्रति म एकदमै थ्याङ्कफुल छु है। अनि जबसम्म मृत्युले हामीलाई है अलग गर्दैन तबसम्म एकअर्काका लागि चाहिँ फुल्ली Support गर्ने, एकअर्कासँगै उभिने अनि परमेश्वरको महिमा गर्ने है, हामीले चाहिँ प्रमिस गरेका छौँ।
अलग गर्दैन। Yes, yes. Yes, yes. Okay, well, अब हितोपदेश 18:22 भन्छ, जसले पत्नी पाउँछ त्यसले असल कुरा पाउँछ अनि परमेश्वरबाट निगाह प्राप्त गर्छ। अनि त्यो कुरा मलाई साह्रै मनपर्छ। मैले असल कुरा पाएको छु है।
Amen.
तिमी मेरो लागि असल पत्नी हो, मेरो छोराछोरीको लागि असल आमा हो, मेरो मण्डली सेवकाईको लागि असल तिमी एउटा सहयोगी हो। Thank you so much.
Yes, yes,
परमेश्वरको अनुग्रह हाम्रो जीवनमा हामीले थाहा गरेको छौँ। अनि अन्तिममा के भन्नुपर्छ, तपाईँलाई के भन्नु मन लाग्छ भने केही उत्साह तपाईँलाई हामी एउटा हस्बेन्ड वाइफको तर्फबाट के छ भन्दाखेरि, तपाईँ विवाहित हुनुहुन्छ, तपाईँ पारिवारिक जीवनमा हुनुहुन्छ भने पारिवारिक जीवनमा एउटा धेरैजनाले एउटा पारिवारिक जीवनको सफलता, एउटा विवाहित जीवनको सफलताको खोजी गरिरहेको छ। कतिले किताब पढेर, कतिले कसै अनुभवी मानिसहरूलाई पछ्याएर, त्यो किताब पढ्नु र मानिसहरूलाई पछ्याउनु नराम्रो कुरा होइन, त्यसले केही समयको लागि तपाईँलाई उत्साह दिन्छ। तर किताब पढेर कसैलाई पछ्याएर मात्र हाम्रो सफलता हुँदैन। हामीले जीवनमा अनुभव गरेको चाहिँ हाम्रो विवाहित जीवनमा के हो भन्दाखेरि विवाहित जीवनको सफलता चाहिँ अहिलेसम्मको हामीले देख्न सकेको चाहिँ, अनुभव गरेको चाहिँ हाम्रो पारिवारिक जीवन, विवाहित जीवनमा परमेश्वरको उपस्थिति, In his presence.
yes.
तपाईँले यहाँ स्क्रिनमा पाउनुहुन्छ इन his presence, उहाँको उपस्थिति, उहाँको उपस्थिति नै हो।
Amen.
हालेलुया।
Mm.
अब एउटा पति पत्नीको रूपमा, एउटा आमा बुवाको रूपमा, आफ्नो नानीहरूलाई, घरलाई, सबैलाई जस्तो अवस्थामा पनि परमेश्वरको उपस्थितिमा हामी जब जान्छौँ, परमेश्वरको उपस्थितिमा आउँछौँ, परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ।
Yes.
तपाईँलाई थाहा छ, येशू ख्रीष्टको पहिलो मिराकल उहाँले कानाको विवाहमा गर्नुभयो।
Mm.
कानाको विवाहमा, सम्बन्धमा, विवाहित जीवन, विवाहमा उहाँले गर्नुभयो। परमेश्वरले सबैभन्दा पहिलो मिराकल, सबैभन्दा पहिलो मिराकल चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरले गर्न चाहनुहुन्छ। आमेन।
Amen, amen, amen.
परमेश्वरको उपस्थितिलाई जब हामी हाम्रो जीवनमा आदर गर्छौँ, परिवारमा आदर गर्छौँ, एउटा पत्नीले पनि परमेश्वरको उपस्थितिलाई, म पनि परमेश्वरको उपस्थितिलाई म सुन्छु, कोही बेला म यसरी सुन्छु, म घरमा नहुँदाखेरि झन् बेसी प्रार्थना उसले गर्छ है, मलाई थाहा छ, झन् बेसी उसले प्रार्थना गर्छ।
Yeah. Yeah.
घरमा हुँदाखेरि चाहिँ एउटा मेरो घरमा हुन्छ प्रायः, एउटा घरको बुवाले बाबुले लिड गर्नुपर्ने त्यो कुराहरू हुन्छ होइन।
हजुर हजुर।
र म घरमा नहुँदाखेरि बेसी प्रार्थना गर्छ। त्यो किन परमेश्वरको उपस्थिति हाम्रो परिवारमा, हाम्रो घरमा हुनुपर्छ। हालेलुया।
परमेश्वरको हात चाहिँ हामी माथि हुनुपर्छ है।
Yes
अनि हाम्रो सेन्टर चाहिँ परमेश्वर नै हुनुहुन्छ, हाम्रो विवाहको सेन्टर चाहिँ परमेश्वर नै हुनुहुन्छ।
yes yes yes
अनि यो कुराहरू हामीले हाम्रो नानीहरूलाई पनि सिकाइरहेका छौँ होइन, हामीले कुरा सिकाइरहेका छौँ।
yes yes yes. तपाईँलाई महिमा दिन्छौँ। Hallelujah.
Bless you, Jesus.
Thank you Lord. प्रभु, हामी यति बेला प्रार्थना गर्छौँ सबै परिवारको निम्ति प्रभु, विवाहित दम्पतिहरूको लागि प्रभु, जसरी हामीलाई हेर्दै हुनुहुन्छ, सबैको परिवारमा, सबैको दम्पति जीवनमा तपाईँले मिराकल गर्नुहोस्, तपाईँले अचम्मको काम गर्नुहोस्, तपाईँले तपाईँको उद्देश्यलाई पुरा गर्नुहोस् प्रभु, तपाईँको योजनालाई पुरा गर्नुहोस् प्रभु।
Yes, Lord. Amen. Yes, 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 yes. Bless. Amen. Yes. Yes, Lord. Mm. Amen. Amen. Amen.
हरेक परिवारमा, हरेक प्रभु दम्पति जीवनमा तपाईँ परमेश्वरको आनन्द, तपाईँको उपस्थिति तपाईँले भरिदिनुहोस् प्रभु।
Yes, yes, yes. Oh, yes, Lord. Thank you, Jesus.
धन्यवाद प्रभु तपाईँ परमेश्वरलाई, तपाईँले हामीलाई दिनुभएको यो समयको लागि प्रभु।
Oh, thank you, Lord. Amen.
Hallelujah.
Amen. Amen.
सबै महिमा, सबै आदर तपाईँ परमेश्वरलाई हामी दिन्छौँ।
Amen. Amen. Amen.
यो 9 वर्षको अनुभवको लागि धन्यवाद दिन्छौँ अनि हामी विश्वास गर्छौँ हाम्रो यात्रा लामो छ प्रभु।
Yes.
तपाईँ परमेश्वरलाई अझै असल दिनहरू हाम्रो लागि राख्नुभएको छ।
Amen. Yes, Lord. Yes. Thank you, Lord. Thank you, Lord.
धन्यवाद।
Thank you.
सारा महिमा, सारा आदर तपाईँ परमेश्वरलाई हामी दिन्छौँ।
Thank you, Lord.
धन्यवाद, धन्यवाद ख्रीष्ट येशूको नाममा। आमेन, आमेन।
Amen.
हालेलुया। सो फेरि एकपल्ट हामी आरआर ब्युटिफुल फेथलाई हामी धन्यवाद भन्न चाहन्छौँ।
Hallelujah. धन्यवाद दिन्छु। Thank you so much.
हाम्रो Moses सन्यासीज्यू सरलाई हामी धन्यवाद।
Yes.
हामी दुई दम्पतिलाई यो पेजबाट आएर हजुर हामीसँग जतिजना जोडिनु भयो तपाईँलाई धन्यवाद।
जजना हामीसँग जोडिनु भयो उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। Yes.
परमेश्वरले तपाईँको परिवारमा, तपाईँको दम्पति जीवनमा आशिष गरौँ।
Thank you so much. Yes. Blessings.
अनि तपाईँले यो भिडियोलाई लाइक गर्नु सक्नुहुन्छ, कमेन्ट गर्नु सक्नुहुन्छ, सेयर गर्नु सक्नुहुन्छ।
Amen. Cheer. Yeah.
हालेलुया। अनि तपाईँ पनि एउटा आशिषको काम गर्न सक्नुहुन्छ।
Okay. Amen.
आमेन। प्रभुलाई धन्यवाद भएको होस्। सबैलाई हामी यति बेला जय मसीह भन्न चाहन्छौँ।
Jai Masih, Jai Masih, Jai Masih.
जय Masih, जय मसीह, जय Masih, Jay Masih.
Okay. Bye bye, all of you.
Hallelujah.
Thank you.
Praise the Lord.